नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। तिनकुने घटनामा संलग्न विरुद्ध आज मुद्दा दर्ता हुँदै हत्या, संगठित अपराध र राज्य विरुद्धको कसुर लगाउने तयारी। प्रस्तावित निजामती सेवा विधेयकमा असहमति जनाउँदै निजामती कर्मचारी आन्दोलित। वृत्ति विकास लगायतको प्रावधानमा असन्तुष्टि जनाउँदै प्रदर्शन।
नेपाल सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
सप्तरीको महेन्द्र विदेश्वरी क्याम्पसको छात्रावास भवन निर्माण 20 वर्षदेखि अलपत्र। समयमै निर्माण नहुँदा छात्राहरू सुलभ शिक्षाबाट वञ्चित।
कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिन चाहन्छु।
बुटवल र आसपासका बजारमा तरकारीको भाव आकाशीय। उपभोक्ताले तरकारी नै कम उपभोग गर्न थालेपछि व्यापारी निराश।
पाल्पाको छ, रूपन्देहीको छ।
र गाजाको खान युनिसमा जारी आक्रमणप्रति राष्ट्रसङ्घद्वारा चिन्ता प्रकट। एकै दिन 10 बालबालिका सहित 74 जनाको मृत्यु। खबरको सिलसिला प्रारम्भ गरौँ तिनकुने घटनामा मुद्दा दर्ता हुँदै सम्बन्धी प्रसङ्गबाट। राजावादी समूहले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा संलग्न विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले आज मुद्दा दर्ताको तयारी गरेको छ। प्रहरीले अनुसन्धान सकेर बिहिबार प्रतिवेदन बुझाए लगत्तै सरकारी वकिलको कार्यालय आज अभियोजनको तयारीमा जुटेको हो। शुक्रबार नै मुद्दा दर्ता गर्ने तयारी भए पनि समय नपुगेकाले आज अभियोजन गरिने भएको हो। संगठित अपराधको मुद्दामा अनुसन्धान गर्न पाउने 60 दिनको समय सकिन लागेकाले मुद्दा दर्ता प्रक्रिया अघि बढ्ने भएको हो। प्रहरीले अनुसन्धान प्रतिवेदनमा 100 भन्दा बढीलाई मुद्दा चलाउन सिफारिस गरेको छ। दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यान, संगठित अपराध, राज्य विरुद्धको कसुर लगायत मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। त्यस्तै रविन्द्र मिश्र र धवल शमशेर राणा विरुद्ध संगठित अपराध तथा राज्य विरुद्धको कसुरमा अभियोग लगाउने तयारी छ। घटनामा संलग्न रहेको आरोपमा 100 भन्दा धेरै पक्राउ परेकोमा 53 जना प्रहरी हिरासतमा रहेका छन्। अरू हाजिरी जमानीमा रिहा भएका छन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा राजा फर्काउन भन्दै भएको प्रदर्शनमा एभिन्युज कर्मी सुरेश रजक र किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो। प्रहरीका अनुसार 56 करोड रुपैयाँ भन्दा धेरैको धनमालमा आगजनी भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 3 र 5 जोड्ने मादी नदी पुलबाट शनिबार राति 11:30 बजे जीप खस्दा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिका 5 पाटन बस्ने अन्दाजी 28 वर्षीय प्रवीण थापा मगर, सोही ठाउँ बस्ने 22 वर्षीय कुमार थापा र 22 वर्षीय कुशल थापा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा जीप चालक ब्यास नगरपालिका 4 बस्ने 25 वर्षीय सनी बानिया र वीरगञ्ज घर भई दमौली बस्ने 20 वर्षीय धीरज रौनियार घाइते भएका छन्। घाइते मध्ये धीरजलाई थप उपचारको लागि पोखरा पठाइएको छ। दुर्घटनाका घाइतेलाई नेपाली सेनाको काली भन्ज्याङ गणका सेना र नेपाल प्रहरीले उद्धार गरेका थिए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। प्रदेश प्रमुख डिल्लीराज भट्टले आज 2 बजे पहिलो बैठक आह्वान गरेका हुन्। संसद सचिवालयका अनुसार पहिलो दिनको बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्दैछन्। यही अधिवेशनमा सरकारले बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ। सोमबार बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत हुने र 10 गते नीति तथा कार्यक्रम संसदमा टेबल गर्ने कार्यतालिका छ। संविधान अनुसार प्रत्येक असार 1 गते प्रदेश सरकारले बजेट प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। सरकारले सहरी विकास ऐन ल्याउने तयारी गरेको छ। विगतमा सहरी विकासलाई नियमन गर्न नगर विकास ऐन रहेकोमा संघीय संरचनामा त्यसको औचित्य सकिएको भन्दै मन्त्रालयले संघीय संरचनामा तीनवटै सरकारलाई फ्रेमवर्क दिने गरी नयाँ कानून ल्याउन लागेको हो।
सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले हालै सहरी विकास नीति आइसकेकाले छिट्टै ऐन ल्याउने तयारी भएको जानकारी दिए।
कार्यक्रममा आफ्नो लागि अपेक्षा गर्दै गर्दा अरूको लागि पनि कार्यक्रममा स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहणका उपाध्यक्ष श्री दीपक श्रेष्ठज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्ने हुनेछ भन्ने मैले विश्वासका साथ नेपाल चेम्बर अफ को आसन ग्रहणको निम्ति अनुरोध गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
अब हामी एकदमै छिटो सहरी विकास ऐन ल्याउँदैछौँ। विगतमा चाहिँ यो सहरी विकासलाई अलिकति चाहिँ गाइड गर्ने चाहिँ नगर विकास ऐन थियो। नगर विकास ऐनका प्रावधानहरू चाहिँ अब अहिले सङ्घीय संरचनामा गइसकेपछि असान्दर्भिक भएको हुनाले फ्रेमवर्क दिने कानुनको पनि आवश्यकता परेको हुनाले अहिले हामीले सहरी विकास विधेयक ड्राफ्ट भएको छ।
अहिले सरकारले सहरी विकास विधेयकमा निजी क्षेत्रलाई जग्गा एकीकरण गर्न दिने अधिकार समेटिने मन्त्रालयले जनाएको छ। संसारभर निजी क्षेत्रले नै ल्यान्ड पुलिङ गर्ने अभ्यास रहेकोले निजी क्षेत्रलाई जग्गा एकीकरण गर्न दिने अधिकार नयाँ कानुनमा आउने बताइएको छ। जग्गा वर्गीकरण सम्बन्धी कानुनहरू ढिला गरी आएकाले वर्गीकरणमा समस्या भइरहेको र जग्गा वर्गीकरणको काम नगरपालिकालाई दिए पनि क्षमता नहेरिएकाले समस्या देखिएको मन्त्रालयको निष्कर्ष छ। भूमि सम्बन्धी ऐन पहिल्यै आए पनि व्यवस्थित रूपमा जग्गा वर्गीकरण गरिसकेपछि मात्र ती जग्गाभित्र सहरको अवधारणालाई अघि बढाउन सहज हुने मन्त्रालयको भनाइ छ। प्रस्तावित निजामती सेवा विधेयकमा रहेका केही व्यवस्थाप्रति असहमति जनाउँदै निजामती कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले वृत्ति विकास, सेवा सुविधा र अन्य प्रावधानमा असन्तुष्टि व्यक्त गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि विरोध गरेका हुन्। निजामती कर्मचारी युनियनका प्रतिनिधिहरूले विधेयकमा कर्मचारीहरूको वृत्ति विकासको विषय स्पष्ट नरहेको, सरुवा र बढुवामा अस्पष्टता रहेको र सेवा सुविधा कटौती गर्ने प्रावधान राखिएको भन्दै विरोधमा उत्रिएको बताए।
प्राङ्गणमा उभ्याउने परिस्थिति
ट्रेड युनियन सञ्जालका 11 बुँदे मागहरू सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
हामीले अन्तर प्रदेश सरुवा भनेका छौँ। मेचीको मान्छेले दार्चुलामा नियुक्ति लिएको छ, त्यस्ता मान्छेले एकपटक आफ्नो घर जान पाउने कि नपाउने? त्यसकारण स्थानीय तहमा रहेका प्रदेशका सम्पूर्ण साथीहरूको अन्तर प्रदेश सरुवाको व्यवस्था गरियोस्। राज्य व्यवस्था समितिसँग, नेपाल सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
5 वर्ष काम गरेको कर्मचारीको एक तह र 10 वर्ष काम गरेको कर्मचारीको एक श्रेणी बढुवा हुनुपर्ने, शाखा अधिकृतले 5 वर्षसम्म खुला प्रतिस्पर्धामा सहभागी हुन पाउने व्यवस्था कायम हुनुपर्ने कर्मचारीको माग छ।
प्राङ्गणमा उभ्याउने परिस्थिति जम्मा।
कर्मचारीको अन्तर्प्रदेश सरुवा हुनुपर्ने लगायतका मागहरू कर्मचारीले अघि सारेका छन्। करार कर्मचारीहरूले रित्तो हात घर फर्कन नपर्ने गरी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काम गर्नको लागि नेपालमा धेरै अप्ठ्यारो रहेको बताएका छन्। आज महानगरपालिकामा आयोजित विपद स्वयंसेवक परिचालन आधारभूत तालिम कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि काम गर्दा ऐन कानुनमा रसो दीर्घ मिलेन भने रातो घरमा उभिनुपर्ने अवस्था रहेको बताएका हुन्। प्रमुख महर्जनले राष्ट्रिय विपद आइपर्दा पनि छिटोभन्दा छिटो सहयोग गर्न पनि हिचकिचाउनु पर्ने विडम्बनापूर्ण अवस्था रहेको उल्लेख गरे।
तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति रसो दीर्घ मिलेन भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्ने। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ।
नगर प्रमुख महर्जनले 2078 सालको असारको पहिलो हप्तामा धापाखेलमा धेरै बिगार हुने गरी बाढी गएको र त्यहाँको अवस्थालाई हेरेर तत्कालै 22-23 लाख रुपैयाँ सहयोग गरेकाले अहिले पनि आफू अख्तियार धाउनु परेको गुनासो गरे। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक इन्जिनियर दिनेश भट्टले विपद न्यूनीकरण तथा व्यवस्थापनको लागि देशभर स्वयंसेवक खटाउने कार्यलाई अभियानको रूपमा अघि बढाएको जानकारी दिए।
यसमा काम भएको थिएन, पक्कै हो। र हामी देशभरि नै अब भोलिन्टियर क्रिएट गर्ने कार्यलाई अभियानकै रूपमा लिएर गइरहेका छौँ, जसले सबै ठाउँमा यदि हाम्रो स्वयंसेवकहरू पनि हुन सक्यो भने समुदायको आफ्नै कोपिङ क्यापेसिटी बढ्न सक्नेछ।
निर्देशक भट्टले विपदको बेलामा तीन तहकै सरकारसँग समन्वय गरेर काम गरे मात्रै सफलता प्राप्त हुने उल्लेख गरे। ललितपुर महानगरपालिकाबाट सुरु भएको स्वयंसेवक परिचालन आधारभूत तालिमलाई सबै पालिका स्तरमा पुर्याइने उनको भनाइ छ। सप्तरीको राजविराज स्थित रहेको महेन्द्र विदेश्वरी बहुमुखी क्याम्पसको छात्रावास भवन निर्माण कार्य झण्डै 20 वर्षदेखि अलपत्र अवस्थामा छ। निर्माण समितिले समयमा काम नगर्दा छात्राहरू सुलभ शिक्षाबाट वञ्चित छन् भने निर्माणाधीन भवन भूत बंगला बनेको छ।
मेरो पछाडिपट्टि भूत बङ्गला जस्तो देखिने यो भवन राजविराज महेन्द्र बिन्देश्वरी क्याम्पसको छात्रावास निर्माण गर्नका लागि भवन खड्याइएको छ। तर राजविराज कुनौली सडक खण्डमा पर्ने यो छात्रावास भवन हालसम्म पनि निर्माण सम्पन्न भएको छैन। राजविराज स्थित रहेका महेन्द्र बिन्देश्वरी क्याम्पसमा अध्ययनरत छात्रहरूका लागि नेपाल भारतको सहयोगमा आजभन्दा 20 वर्ष अगाडि नै यो भवन निर्माण सक्नुपर्ने थियो, तर 20 वर्ष बित्न लाग्दा समेत पनि यो भवन निर्माण कार्य सम्पन्न भइसकेको छैन। भवन भने खण्डहर बन्दै गएको छ। भवनका कोठाहरूमा चाहिँ सर्पहरू, विभिन्न किसिमका जीवजन्तुहरू बास गरिरहेका छन् भने छात्राहरूको भने बास अहिलेसम्म हुन सकेको छैन।
यहाँ छात्रावास हाम्रो क्याम्पसको हस्तान्तरण हाम्रो क्याम्पसलाई गरिदियोस्, हामी रिक्वेस्ट गर्न चाहन्छु। गर्नुहुन्न भने हामीले बाध्यता अब त्यसको विरुद्धमा आन्दोलनै थाल्नुपर्छ भने हामीले अब चुप लागेर बस्दैनौँ।
यो तत्कालीन समयको उपभोक्ता समितिको लापरवाहीको कारणले गर्दा अहिलेसम्म यो नेपाल भारतको सहयोगमा बनिराखेको गर्ल्स होस्टेल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन।
हामी
उपभोक्ता समितिले अविलम्ब हस्तान्तरण गरेनन् भने हामी यस जिल्लाका सम्पूर्ण छात्राहरूलाई लिएर कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिन चाहन्छौँ।
ठेकेदार, प्राविधिक लगायतका जुन सरोकारवालाहरू छ, अब त्यसको निकायहरू, यिनीहरूको दोषीको कारणले अहिले यहाँको क्याम्पसको जुन जग्गा छ त्यो पनि निकै बिस्कट देखिराखेको छ। बिल्डिङ अधुरो छ, बिल्डिङमा कुनै काम भइरहेको छैन।
नेपाल भारत सहयोगमा निर्माण गर्न लागि भवन खण्डहर बन्दै गए पनि कुनै पनि निकायको चासो जान सकेको छैन।
द्वारा girls hostel, Narendra memorial school अनि छात्रावास तीनवटाको एउटै एमबेसीकै बजेट थियो र यो बजेट छात्रावासमा 1 करोड 99 लाखको थियो, त्यो चाहिँ 1 करोड 62 लाख 63 लाख मात्रै पाएको छ।
जिल्ला विकासबाट त्यो काम भइरहेछ, एम्बेसी र त्यसको समन्वय भइरहेछ, त्यहाँ पनि खोजखाज भइरहेछ। हामीलाई त्यसको बारेमा इन्फर्मेसन मात्रै आएको छ। हामी चाहिँ के अरे प्रयासरत छौँ, त्यो चाहिँ के अरे एम्बेसीबाट छुटोस् र क्याम्पसलाई ह्यान्डओभर गरौँ।
छात्रावास निर्माणका लागि तत्कालीन समयमा उपभोक्ता समितिका अध्यक्ष शेखर सिंह थिए। शेखर सिंह अहिले राष्ट्रिय सभाका सदस्य पनि हुन् र मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहका बुबा पनि हुन्। उहाँले भवन निर्माण गर्नका लागि कामहरू प्रक्रियाहरू अगाडि त बढाइयो, तर 20 वर्ष समेत भवन भने हस्तान्तरण गरिदिएको भने छैन। उपभोक्ता समितिका अध्यक्ष शेखर सिंहले हामीलाई प्रतिक्रिया दिन भने आलटाल गरेका छन्।
अनि चाहिँ म दिन्छु है।
एउटा छोटो दिनु न, के कुन कारणले रोक्नु भएको छ त्यो?
होइन, म पछाडि दिन्छु, तपाईँले डिटेलै दिन्छु र तपाईँहरू लाइभै सुन्नु।
उपभोक्ता समिति लगायत यहाँका सरोकारवाला निकायहरूले चासो नदेखाए सप्तरी जिल्लामा विभिन्न विकासीय कामहरूमा भारतीय सहयोग प्रदान नहुने जानकारहरू बताउँछन्। यस सन्दर्भमा समयमै ध्यान दिन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
सिराहा जिल्लाको गोलबजार नगरपालिका 4 स्थित जनता बहुमुखी क्याम्पसमा विद्यार्थीले तालाबन्दी गरेका छन्। क्याम्पस प्रमुख किशोर शाहको राजीनामाको माग गर्दै विद्यार्थीले तालाबन्दी गरेका हुन्। क्याम्पसमा सेवा सुविधामा लापरवाही, आर्थिक हिनामिना र पठन पाठनमा चरम अव्यवस्था रहेको विद्यार्थीको आरोप छ।
हामीले अस्ति शुक्रबार नै क्याम्पस चिफलाई राजीनामाको पत्र बुझाएको थियो। उहाँले हाम्रो पत्रलाई स्वीकार नगरिकन, वास्ता नगरिकन व्यवस्था गर्नुभयो। त्यसैले आज हामी यहाँ सम्पूर्ण क्याम्पसका विद्यार्थीहरू मिलेर क्याम्पसमा तालचा हानिसकेका छौँ र साथसाथै आज हामीले यो हानेको तालचाको हामीले आज भरदिनभित्र हाम्रो मागहरू पुरा भयो भने ठिक्क छ। यदि हाम्रो माग पुरा भएन भने हामी भोलि फेरि यही मागहरू राखेर हामी सडक आन्दोलन गर्ने पनि तयार छौँ।
विद्यार्थीहरूले क्याम्पसको भित्री र बाहिरी मुख्य गेट, कक्षा कोठा तथा प्राविधिक शाखाहरूमा ताला लगाएका हुन्। शुक्रबार 24 घण्टे अल्टिमेटम दिँदा पनि क्याम्पस प्रशासनले माग सुनवाई नगरेपछि बाध्य भएर ताला लगाएको विद्यार्थीको भनाइ छ। विद्यार्थीहरूले क्याम्पसबाट जुलुस निकाल्दै पूर्व पश्चिम राजमार्ग नजिकैको गोल पार्क चोकसम्म नाराबाजी समेत गरेका थिए। विद्यार्थीहरूको अनुसार प्रमुख शाहको कार्यकाल सकिएको 27 महिना बितिसक्दा पनि नयाँ प्रमुख नियुक्ति नभएकोमा समेत विद्यार्थी असन्तुष्ट देखिएका छन्। धरानका मिटर ब्याजको समस्या चर्को रूपमा देखिएको छ। ऋण लिएको रकम पटक पटक तिर्दा पनि नसकिएको र बाउन्स चेकको नाममा आफूहरूलाई कानुनी कारबाहीको धम्की दिने गरेको गुनासो सक्षम महिला समूह धरान 11का महिलाहरूले राखेका हुन्। महिलाहरूले पत्रकार सम्मेलनको आयोजना गरी लिएको ऋण तिरिसक्दा पनि अझै ऋण देखाउने मात्र होइन, महिलाहरूलाई ललाई फकाई विभिन्न ब्याङ्कबाट चेक बनाउन लगाएर उल्टै बाउन्स चेकमा फसाएको दुखेसो गरेका हुन्। ऋण पटक पटक गरी किस्ताबन्दी तिर्दा समेत अझै ऋण बाँकी रहेको र ब्याङ्क खाता खोल्न लगाई रिता श्रेष्ठ आफैले चेक हस्ताक्षर गर्न लगाएर मनमानी रकम निकासाको लागि रकम उल्लेख गरेर बाउन्स चेकमा फसाएको आरोप महिलाहरूको छ। 36% भन्दा बढी ब्याज असुल गर्ने, 1 लाख रुपैयाँ ऋण माग्दा 60,000 रुपैयाँ उपलब्ध गराउने, ऋण लिएको 60,000 10 लाख रकम पुगेको भन्दै हैरानी बनाउने, ब्याङ्क खाता खोल्दा लिएको चेक क्याप्चर गर्ने गरिएको पीडितको भनाइ छ। रिता श्रेष्ठ र सुधीर श्रेष्ठको मिलेमतोमा आफूहरूलाई फसाइएको महिलाहरूको भनाइ छ। सक्षम महिला समूहका महिलाहरूले सामूहिक रूपमा कानुनी उपचारमा जाने समेत बताएका छन्। ठगीलाई संलग्नलाई कारवाही गर्न उनीहरूको माग रहेको छ। होटल र आसपासका बजारमा तरकारीको भाव महँगिएको छ। मूल्य उच्च भएपछि उपभोक्ताले तरकारी नै कम उपभोग गर्न थालेका छन्। निकै चहल पहल हुने बुटवल हाट बजारमा उपभोक्ताको खासै उपस्थिति देखिन छाडेको छ। लामो समयदेखि हाट बजारमा व्यापार गर्दै आएका व्यापारी युवा पलायनले उपभोक्ता घट्दै गएको बताउँछन्।
विदेश गए, सबै विदेश गए, खाने मान्छे कोही छैन। घरमा दुईजना मात्रै, घर बनाउँछ, 3 तला घर बनाएको, घरमा दुईजना एकजना मात्रै छ। भाडा न त भाडा जान्छ। सटर हेर्नु न, अमरपथमा कहिले खाली हुन्थ्यो सटर, कति सोच लाउन पर्थ्यो। अहिले अमरपथमा त्यो सटर सबै चोक चोकमा खाली छ।
पहाडका तरकारी फलफूल स्वादिलो हुने हुँदा उपभोक्ताको रोजाइमा पर्ने गर्दछ। यहाँ पाल्पा लगायतका पहाडी जिल्लाको उत्पादन मुख्य रूपमा बिक्री हुने गर्दछ।
पाल्पाको छ, रूपन्देहीको छ, हजुरको चाहिँ कपुरकोट।
बुटवल उपमहानगरपालिका अगाडि रहेको तरकारी हाट बजार निकै पुरानो बजार हो। यहाँ रहेको चैपारी वरिपरि पाल्पा लगायत स्थानीय क्षेत्रका अर्गानिक उत्पादन तरकारी, फलफूल, गेडागुडी किन्न उपभोक्ता पुग्ने गर्दछन्। त्यस्तै काँक्रा, बोडी, सिमी, च्याउ, फलफूल, कटहर, करेला, भिन्डी, आलु, भान्टा उपभोक्ताको रोजाइमा पर्ने गरेका छन्। गृह मन्त्रालयले कुनै पनि गैर कानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालय र नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको दावी गरेको छ। गृह मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको घटनासँग मन्त्रालयको नेतृत्वलाई जोडेर समाचार प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाउँदै कुनै पनि गैर कानुनी वा भ्रष्टाचार जन्य कार्यमा मन्त्रालयको कुनै प्रकारको संलग्नता नरहेको र नरहने दावी गरेको हो। त्रिवी विमानस्थल अध्यागमन कार्यालयको काम कारबाहीबारे अनुसन्धान पूरा भएपछि सत्य तथ्य बेहोरा बाहिर आउने उल्लेख गर्दै विज्ञप्तिमा छानबिन र अनुसन्धानमा मन्त्रालयले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
अहिले संयुक्त सरकारमा छौँ, नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि के जटिलता हुन्छन् भने दुईटा पार्टी, दुईटामा पनि प्रतिस्पर्धी पार्टीका बीचमा सरकार संयुक्त गरेर सञ्चालन गर्ने कुरामा केही समस्या।
यसैबीच गृहमन्त्री रमेश लेखकले आर्थिक अनियमितता गरेको प्रमाणित गरे राजनीतिबाटै राजीनामा दिने बताएका छन्। सिंहदरबारमा शनिबार साँझ सञ्चारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री लेखकले आफ्नो विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुटो प्रचारबाजी भइरहेको बताए। उनले कर्मचारीमाथि प्रश्न उठ्दा मन्त्रीहरूले राजीनामा दिँदै जान सम्भव नरहेको पनि स्पष्ट पारे। गृहमन्त्री लेखकले आफ्ना विरुद्धमा राजनैतिक नियोजित षड्यन्त्रमूलक ढङ्गबाट झुटो प्रचारबाजी भइरहेको गुनासो समेत गरेका छन्। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीतर्फ पनि अनुसन्धान सोझ्याएको छ। आयोगले छानबिन गरिरहेको बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। खोटाङको खोटेहाङ र जन्ते ढुङ्गा गाउँपालिकाको सिमानामा पर्ने सावा खोलामा मोटरेबल पक्की पुल सञ्चालनमा आएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले सशर्त अनुदान अन्तर्गत 8,21,72,894 लागतमा निर्माण गरिएको पक्की पुल शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याइएको हो। पुलको उद्घाटन गर्दै कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले पूर्वी तराईसँगको आवत जावतलाई सहज बनाउन प्रदेश सरकारको लगानीमा फोक्सिङटारदेखि धापलाङ घाटसम्मको नयाँ सडक निर्माण सुरु गरिएको जानकारी दिए।
धापलाङ घाटको पुल बनिसक्दा नसक्दा फोक्सिनटारको हाम्रोपट्टिबाटको बाटो जोड्ने प्रतिबद्धता मैले जनाएको छु र खन्न सुरु पनि गरेको छु। अब प्राकृतिक नाकाबन्दीले हामीलाई छेक्न हुँदैन। अब न कोशीले छेक्छ न खोलाले छेक्छ हामीलाई। अघि नै भनिसक्नु पनि अब दिक्तेल जानलाई काहीँ खोलाले छेक्ने स्थिति छ। साप्सु खोलाको पुल मै आफू गाउँपालिका प्रमुख हुँदा बनाएर गएँ। यो पुल म मन्त्री हुँदा आएर उद्घाटन गरिसकेँ। अब कुन खोलाले हामीलाई दिक्तेल जान रोक्छ?
सावा खोलाको भानुमती घाटमा निर्माण गरिएको 41.40 लम्बाई तथा 8.40 मिटर चौडाइको मोटरेबल पक्की पुल बनेको हो। सावा खोलामा पक्की पुल निर्माण भएसँगै खोटेहाङ, साकेला र दिप्रुङ चुइचुम्मा गाउँपालिकाका स्थानीयवासीलाई बेलटार हुँदै तराई झर्न र जन्ते ढुङ्गा र बराहा पोखरी गाउँपालिकाका स्थानीय बासिन्दालाई सदरमुकाम दिक्तेल र इलाका प्रशासन कार्यालय खोटाङ बजार आवतजावत गर्न सहज हुनेछ। खोटाङ बजार चिसापानी सडक निर्माण गरेर सञ्चालनमा आएको लामो समयसम्म पक्की पुल अभावमा यातायात अवरुद्धको समस्या खेप्दै आएका दक्षिणी क्षेत्रका स्थानीयवासी सावा खोलामा मोटरेबल पक्की पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि हर्षित भएका छन्। भोजपुर नगरपालिका 7 कोदारले सडकको स्तर उन्नतिमा जोड दिएसँगै स्थानीयलाई सहजता भएको छ। विगतमा हिलामे हुने सडकको विकासमा स्थानीय तहले प्राथमिकताको साथ काम गरेपछि स्थानीयलाई सहजता भएको हो। हिलामे सडकको स्तर उन्नति गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्। ओडाले वर्षातमा हिलामे हुने सडकलाई ढलान तथा ग्राभेल गरेर 12 महिना सञ्चालनमा आउने गरी स्तरोन्नति गरेपछि स्थानीय खुसी भएका हुन्।
पहिला यहाँ ढलाइ नहुँदा चाहिँ बाटो अप्ठ्यारो थियो, गाडीहरू आउँदा पनि फस्थ्यो। अहिले चाहिँ अब ठिकै छ। अहिले चाहिँ अब ढलाइ भएर राम्रो छ। अब समस्या त के भन्नु र, अब त्यति नै हो।
अब वडामा थोरै बजेट, माग धेरै भए तापनि वडामा चाहिँ मैले चाहिँ अब कतिपय हिलोमा सोलिङ, कतिपय सानो बाटोहरू चाहिँ यो मैले चाहिँ ढलान गर्दै ल्याएको छु। धेरै टोल त सोलिङ त सकिसकेको छ, ग्राभेल सोलिङ त करिब करिब हाम्रो 2 किलो, 2देखि 2.5 किलोमिटर चाहिँ पिच पनि भइसक्यो।
विगतका दिनमा सडक हिलामे हुँदा भोजपुर नगरपालिका 7 कोदारका स्थानीयलाई निकै समस्या हुने गरेको थियो। वडाभित्रका सडकलाई प्राथमिकताको साथ स्तर उन्नति तथा विकास गरिरहेको वडा कार्यालयले जनाएको छ। हालसम्म करिब 2 किलोमिटर सडक ढलान गरेको ओडाको भनाइ छ। मध्य पहाडी लोकमार्गसँग बीचमै रहेको जाजरकोट र दैलेखको सिमाना सुयाडामा मन्दिरमाथि मन्दिर निर्माण थालिएको छ। सानो देवीको थानलाई विकास गरेर अहिले यहाँ भव्य मन्दिरहरूको डाँडो बनाउन लागि हो। मध्य पहाडी लोकमार्ग मन्दिरको छेउ भएर जाने भएकाले यहाँ दैनिक हेर्न आउनेको संख्या धेरै हुने गरेको छ। नगरपालिकाले 83 लाखमा निर्माण कार्य भइरहेको छ। जाजरकोटको छेडागाड नगरपालिका 2 सुयाडा लेकमा नगरपालिका र प्रदेश सरकारको डिभिजन वन कार्यालयले अलग अलग ठाउँमा मन्दिर बनाउन लागेका हुन्। डिभिजन वनले निर्माण गर्न थालेको मन्दिर निर्माण कार्य पूरा भइसकेको छ भने नगरपालिकाले निर्माण गर्न लागेको मन्दिरको काम जारी रहेको छ। डिभिजन वन कार्यालयले 80,01,773 रुपैयाँमा मन्दिर बनाएको छ। उता नगरपालिकाले भने काम निरन्तर जारी राखेको छ। एकै ठाउँमा 10 मिटरको दूरीमा डिभिजन वनले 4वटा र नगरपालिकाले एउटा मन्दिर बनाएका हुन्। मालिका मन्दिर सुयाडा जंगलको बीचमा रहेको छ। डिभिजन वन कार्यालय र नगरपालिकाले एकै ठाउँमा मन्दिर बनाउन स्थानीयवासीले आग्रह गरे पनि अलग ठाउँमा बनाउँदा बजेट मात्र नोक्सान भएको स्थानीयवासीको आरोप थियो। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोग नियन्त्रणको लागि अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा अभियान सञ्चालन भएको छ। डेङ्गु रोग लगायतका कीटजन्य रोगहरूको नियन्त्रणको लागि भूमिका स्थान नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा पालिकाका विभिन्न क्षेत्रमा यो अभियान थालिएको हो। शनिबार ढाकाबाङ स्वास्थ्य चौकीमा डेङ्गु रोग लगायतका कीटजन्य रोगहरूको नियन्त्रणको लागि अभिमुखीकरण तथा लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान कार्यक्रम गरिएको छ। ढाकाबाङ स्वास्थ्य चौकी प्रमुख रञ्जिता रायमाझी तथा स्वास्थ्य शाखा प्रमुख सुरेश गैरीले गर्मी र वर्षासँगै डेङ्गुको जोखिम बढेको भन्दै सतर्कता आवश्यकता रहेको बताए। एडिस जातको पोथी लामखुट्टेले पानी जमेका स्थानमा फूल पार्ने गर्छन्। जमेको पानीको पहिचान गर्दै डेङ्गुको लार्भा नष्ट गर्न थालिएको स्वास्थ्य शाखा प्रमुख गैरेले बताए। अभिमुखीकरणपछि स्वास्थ्य चौकी परिसर तथा त्यस क्षेत्र आसपासमा रहेका लामखुट्टे बस्ने सम्भावित स्थानको सरसफाई गरिएको थियो। विपन्न र आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई उपचारको अभावमा जटिल प्रकारको रोगबाट बचाउन पाँचथरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। ग्रामीण क्षेत्रका महिलाहरूको दैनिकी चुल्हो चौको र डोको नामलोकमा दैनिकी बित्ने तर स्वास्थ्य परीक्षण नगराउने गरेकाले फिदिम नगरपालिकाले स्तन र पाठेघरको मुखमा हुने क्यान्सर परीक्षण शिविर सञ्चालन गरेको हो। भक्तपुर क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा घर पाएकमै स्वास्थ्य जाँच गर्न पाउँदा स्थानीय खुसी भएका छन्।
साह्रै सहज भएको छ। जस अब कोही कसै कहिलेका अब खर्चपातहरू हुँदैन, साह्रै राम्रो एकदम। अब सबैजना अब दिदीबहिनीहरूको सबैजनाले धेरै सुविधा साह्रै राम्रो ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
आमा दिदीबहिनीहरूलाई सहज रूपमा आफ्नै घर दैलोमा यो किसिमको शिविर सञ्चालन गरिकन उहाँहरूसँग भएको रोग छ भने पनि जानकारी दिने र उपचार गर्ने र रोग छैन भने पनि 3 वर्षलाई ढुक्क भएर बस्ने एउटा वातावरण सिर्जना गर्नको लागि फिदिम नगरपालिकाले महिलाहरूको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको परीक्षण गर्ने कामहरू गरेको छ।
परीक्षण गरिएका मध्ये पाठेघरको जटिलता भएका 24 जना महिलालाई शल्यक्रियाको लागि सिफारिस गरिएको छ। शिविरले समयमै पाठेघर र स्तन क्यान्सरको जोखिम पहिचान गरी समस्या समाधान गर्न सकिने चिकित्सकको भनाइ छ।
अब हामीले अल्ट्रासाउन्ड प्रविधिबाट पनि स्तनको पेटको एक्सरे, भिडियो एक्सरेहरू पनि गऱ्यौँ। त्यसमा चाहिँ केही महिलाहरूमा पाठेघरमा मासु पलाएको समस्याहरू देखिएको छ भने केही महिलाहरूमा स्तनमा पनि गाँठोहरू देखिएको छ।
शुक्रबार र शनिबार सम्पन्न भएको शिविरमा 2113 जनाले परीक्षण गराएका छन्। शिविरमा 206 जनाले भिडियो एक्सरे, 31 जनाले आङ खस्ने समस्याको परीक्षण र 356 जनाको जटिलताको परीक्षण गरिएको छ। गत वर्ष मात्रै नगरपालिकाले HPV किट मार्फत महिलाको पाठेघरमा हुने क्यान्सर परीक्षण गराएको थियो, जसबाट 986 मध्ये 37 जना महिलामा पाठेघरको क्यान्सर पुष्टि भएको थियो। महोत्तरीको सदरमुकाम जलेश्वरको गुरु योजना समेत मिचेर जलेश्वर नगरपालिकाका पदाधिकारीले तोक आदेशको भरमा प्रक्रिया नै पूरा नगरी जलेश्वर नगर विकास समितिको जग्गा वितरण गरेका छन्। जलेश्वर नगरपालिका 2 मा रहेको 12 बिघा 6 कट्ठा 10 धुर जमिन हाल नगरपालिकाको मातहतमा ल्याइएको छ। नगरपालिकाले प्रक्रिया नै पूरा नगरी सो जमिनमध्ये मिथिला सांस्कृतिक विकास केन्द्र महोत्तरी, ज्येष्ठ नागरिक सङ्घ महोत्तरी, भागरथ ऋषि वृद्धाश्रम जलेश्वर, मायाको घर जलेश्वरलाई 1-1 कट्ठा, नेकपा एमालेलाई मदन भण्डारी स्मृति भवन निर्माणको लागि 2 कट्ठा, आँखा अस्पताल जलेश्वरलाई 2 कट्ठा, जलेश्वर कारागार निर्माणको लागि 6 कट्ठा र स्मार्ट बस पार्क निर्माणको लागि 2 कट्ठा जग्गा वितरण गरेको छ। जलेश्वरको गुरु योजना नै मिच्ने गरी आफूखुसी विभिन्न सङ्घ संस्थालाई जग्गा वितरण हुन थालेपछि स्थानीयले छानबिनको लागि अख्तियारमा उजुरी दर्ता गराएका छन्।
जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सुनारले 3 वर्ष उसको कार्यकाल हुन लाग्यो र नगर विकास समिति हालसम्म गठन गरिएको छैन र नगर विकास समितिमा जथाभावी विभिन्न सङ्घ संस्थालाई कानुन नियम विपरीत जग्गा चाहिँ घर निर्माण गर्न, विभिन्न संस्थालाई कम्पाउन्ड वाल दिन, विभिन्न किसिमको आर्थिक प्रभाव चलखेलमा परेर विभिन्न व्यक्तिलाई जग्गा दिएको छ।
सरकारले व्यवस्थित बसोबास बसाउने तथा न्यून आय भएका वञ्चित समूहलाई प्राथमिकतामा राखी घरेली उपलब्ध गराउने उद्देश्यले 2028देखि दीर्घकालीन योजना ल्याएकोमा जलेश्वर नगरपालिकाका पदाधिकारीले बदनियत राखेर तोकिएको कर्तव्य र दायित्वभन्दा पर गई जग्गा अनियमितता ढङ्गले वितरण गरिएको स्थानीयको आरोप छ। स्थानीय बासिन्दाले पटक पटक उजुरी दिए पनि राजनीतिक शक्ति र आर्थिक चलखेलको कारण सरकारी जमिनमा भ्रष्टाचार गर्नेमाथि कारवाही हुन सकेको छैन। अख्तियारले विस्तृत छानबिन गरेर मुद्दा दर्ता चलाएमा सरकारी जग्गा फिर्ता हुने र दोषीलाई कारवाही हुने आशा स्थानीयले गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउन होमस्टे सम्बन्धी 5 दिने आधारभूत तालिम दिएको छ। आर्थिक रूपमा कमजोर सीमान्तकृत आदिवासी जनजाति समुदायका गृहिणी महिलाहरूले सहभागिता रहेको तालिममा पाहुना स्वागत सत्कारदेखि होमस्टे व्यवस्थापन, कानुनी पक्ष, सरसफाई, आतिथ्य सत्कार र करिब 45 प्रकारको स्थानीय परिकार बनाउन सिकाइएको हो।
यति बेला चाहिँ हामी त्रिपुरा सुन्दरी गाउँपालिका धादिङले चाहिँ आयोजना गरेको होमस्टे तालिमको चाहिँ यो समापन समारोहमा चाहिँ उपस्थित भएको छु। त्रिपुरा सुन्दरी गाउँपालिकाले चाहिँ त्यो गाउँपालिकाभित्र रहेको दराई समुदाय, त्यसै गरी तामाङ समुदाय लगायतका चाहिँ स्थानीयहरूलाई उहाँहरूलाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउनको निम्ति, त्यसै गरी उहाँहरूको चाहिँ संस्कार संस्कृतिहरू जोगाउनको निम्ति चाहिँ होमस्टे तालिम चाहिँ सञ्चालन गरेको थियो र उक्त तालिम 5 दिनसम्म चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ सञ्चालन भएको थियो भने त्यो तालिमको चाहिँ समापनको निमित्त त्यसै गरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होमस्टे के हो त्यसको चाहिँ अवलोकन गरेर चाहिँ होमस्टे कसरी सञ्चालन गर्दो रहेछ भन्ने सिक्नको निमित्त चाहिँ उहाँहरू आज गोर्खा जिल्लाको गण्डकी गाउँपालिकामा रहेको चाहिँ पातीस्वारा मनमोहक होमस्टेमा चाहिँ आज सम्पूर्ण तालिममा चाहिँ सहभागी व्यक्तिहरू जो चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ उहाँहरू चाहिँ आज सिक्नु भएको छ।
यहाँ आउँदा चाहिँ हामीले स्वागत कार्यक्रम सबैभन्दा पहिला देख्यौँ। हामीले सोचेभन्दा पनि अझै राम्रो भव्य सभ्य हुँदो रहेछ। कोसिस गर्नेछौँ हामी पनि गएर त्यस्तै गरौँला भन्ने आशा छ।
त्यसपछि यहाँ आएर खाजा खाना पुरै अर्ग्यानिक, बजारबाट किनेर ल्याउनु भएको चाहिँ केही पनि थिएन।
यहाँ आइसकेपछि चाहिँ हामीले गर्न नसक्ने त होइन रहेछौँ नि, गरेदेखि सकिने रहेछ भन्ने मनमा लागिरहेको छ।
अब काम मात्रै गरेर हुँदैन, फिल्डमा जानुपर्छ, राज्यको खर्च मात्रै गरेर हुँदैन, हामी एक्सनमै जानुपर्छ भन्ने हिसाब किताबले 5 दिने कार्यक्रम अब हिजो चल्दा चल्दै अब आज एउटा गोर्खाको र गुरुङ र गाउँमा भएको यो होमस्टे हामी अवलोकन गर्नको निम्ति आयौँ।
होमस्टे सञ्चालन गर्ने अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूको आशय, भिजन र यो सुरुवातदेखि अन्तर्वाहसम्म र के के कष्टकर ढङ्गबाट अगाडि बढ्यो र कुन कुन कामहरू गरियो भन्ने कुराहरूमा हामी चिर परिचित भयौँ।
यो ठाउँ आउँदै गर्दा धादिङका धेरै पालिकाहरूमा होमस्टेहरू सञ्चालनमा आएको, तर त्रिपुरा सुन्दरीमा चाहिँ पहिलो पटक अगाडि बढाउनको लागि चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाले जुन पहल गर्नुभएको छ यो अत्यन्तै राम्रो र सराहनीय लागिरहेको छ।
वास्तवमा उहाँहरू यहाँ आइसकेपछि 5 दिनसम्म उहाँले जे जति थ्योरीमा सिद्धान्तमा उहाँले सिक्नुभएको थियो, त्यहाँका चाहिँ खानाका परिकारहरू, होमस्टे चाहिँ कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू उहाँले जे जति सिक्नु भएको थियो, अझ यो होमस्टेमा प्रत्यक्ष आएर चाहिँ उहाँले अझै धेरै कुराहरू चाहिँ आफूले जुन एउटा भिजुअलाइजेसन आफैले चाहिँ त्यहाँ प्रत्यक्ष सहभागी भएर उहाँलाई चाहिँ स्वागत गर्नेदेखि लिएर फुलमाला लिएर चाहिँ यहाँ चाहिँ सम्मान गर्ने, बेलुका चाहिँ उहाँलाई चाहिँ जुन खानपिनदेखि रमाइलो नाचगान गर्ने, बिहान चाहिँ यो सबै ठाउँको चाहिँ अवलोकन गराउने, यहाँकै होमस्टेको चाहिँ केही व्यक्तिहरूले चाहिँ यो ठाउँको बारेमा चाहिँ पहिचान दिने सबै कुराहरू चाहिँ यो गरेर आज चाहिँ भर्खरै चाहिँ यो समापन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। एबी न्युज टेलिभिजनको लागि धादिङबाट गजेन्द्र गुरुङ।
म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलाकी 81 वर्षीय सुकुमा नेपालीले 3 वर्षदेखि आँखामा मोतिया बिन्दुको समस्या देखिएपछि राम्रोसँग आँखा देख्न छाडेकी थिइन्। खर्चको व्यवस्थापन र ठूलो सहरमा पुगेर आँखाको शल्यक्रिया गर्ने चाँजो पाँजो मिलाउन नसकिरहेको समयमा गाउँपालिकाको केन्द्र मौवाफाटमा आयोजित निशुल्क शल्यक्रिया शिविर भएपछि उनी आँखा देख्न सक्ने भएकी हुन्। गाउँमै आएको शिविरमा आँखाको उपचार गरेपछि अहिले राम्रोसँग देख्न सक्ने भएको नेपाली बताउँछिन्।
पहिला देखिन्न थियो, अहिले नाउरो समस्या देखिया छ बाबु। खुसी भइयो नि त, आँखा देखियो, खुसी भयो बाबु।
रघुगंगा गाउँपालिका र तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोगमा 3 दिनसम्म सञ्चालन भएको मोतिया बिन्दुको निशुल्क शल्यक्रिया शिविरमा 95 जनाको आँखाको शल्यक्रिया गरिएको छ। शनिबार सम्पन्न शिविरमा 160 जनाले आँखा परीक्षण सेवा लिएका हुन्।
4 गतेबाट हामीले चाहिँ अस्ति भगवती बाहेकका वडाहरूमा जुन चाहिँ आँखाको शिविर राख्यौँ र सबैको चाहिँ चेक जाँच भयो। चेक जाँच भइसकेपछि 146 जना, भगवतीको 48 जना पहिला चेक गरेका चाहिँ नि मोतुवा बिन्दुका चाहिँ नि बिमारीसहित 146 जना चाहिँ हाम्रो चाहिँ आँखा रोगी निक्लिनु भयो र अहिले हामी चाहिँ 2 दिन चाहिँ आँखाको अपरेसनको लागि गाउँपालिकामा सबै व्यवस्थापन गरेर शिविर राखेका।